यो देशको बारेमा बोल्नुपर्छ, किनभने यो देशको आज जुन ऊर्जा मन्त्री दीपक खड्का जो चाहिँ जनतालाई आजसम्म जो कुलमान घिसिङ कार्यान्वयनमा हुँदाखेरि 24 घण्टा लाइन आइराख्ने, आज ऊर्जा मन्त्री जस्तो व्यक्तिले मन्त्री जस्तो गरिमाया पदमा हुँदा उहाँको आज अभिव्यक्ति सुने मैले, कुनै हालतमा पनि 5 घण्टासम्म लोड सेडिङ गर्नै पर्ने अरे। ल हेर्नुहोस्, नेपालको ऊर्जा मन्त्रीको अभिव्यक्ति के यो देशमा यस्तो खालको चाहिँ अराजकता, यस्तो खालको व्यक्ति चाहिँ यो देशमा हामीले चाहेको पक्कै पनि होइन। मलाई लाग्दछ यो दीपक जो खड्का एउटा भ्रष्टाचारी जुन ऊर्जा मन्त्री छ, अब यस्तो ऊर्जा मन्त्रीलाई हामीले यो देशबाट लखेट्नुपर्छ। यो देशबाट अब हामीलाई यस्तो ऊर्जा मन्त्री चाहिँदैन भन्न म चाहन्छु। र अर्को कुरो, आज यो देशको अलिकति मलाई सुशासनको कुरा गर्न अस्तिदेखि अलिकति मन परेको छ, जो चाहिँ एउटा भद्रकुमारी घले आमा, जो चाहिँ जसलाई बोक्सीको आरोप लगाएर बोक्सी भन्दा चाहिँ कानुन लागेर, तर उहाँले बोक्सी भनेको बदला एउटा लौराले अलिकति टाउकोमा हिर्काएको किन थियो, उहाँलाई आज 10 लाख रुपियाँ जरिमाना र 1 वर्ष जेल अरे। ल हेर्नुहोस् हाम्रो सुशासन हाम्रो देशको। आज जो चाहिँ दिनदहा लुटेर, जो चाहिँ दिनदहा ज्यान मारेर खुल्ला खुल्ला हिँडिरहेको छ, आज यो सुशासनले देखेको छैन। जो एउटा 70 वर्षको आमालाई आज यो कानुनको घरले 10 लाख जरिमाना र 1 वर्ष जेल भनेर जुन चाहिँ तोकिएको छ। मित्रहरू, हामीलाई कहाँसम्म यो राज्यले कहाँसम्म दमन गरिएको छ भन्ने आजको यो अवस्थाले देखाइरहेको छ। आजसम्म म यो भन्न चाहन्छु, जो चाहिँ एउटा आज 10 वर्ष भएको थियो हाम्रो देशमा लोड सेडिङ मुक्त, आज हाम्रो एउटा भ्रष्टाचारी जो चाहिँ एउटा आफ्नै सालोलाई विद्युतको कारण बनाएर आफ्नो सालोलाई नियुक्ति गर्ने जो नेपालको सबैभन्दा भ्रष्टाचारी अहिलेको हाल प्रधानमन्त्री केपी शर्मा ओलीलाई म यो भानुचोकको भानुभक्त अगाडिबाट म भन्न चाहन्छु, मलाई लाग्छ जहाँसम्म आज जुन दीपक खड्काले जुन जनतामाथि जुन अभिव्यक्ति दिएको छ, कुनै हालतमा पनि 5 घन्टा त हामी लोड सेडिङ गराएरै छाड्छौँ भने जुन तिम्रो अभिव्यक्ति छ, यदि म तिमीलाई आज भानुचोकबाट चुनौती दिन चाहन्छु, यदि तिमीले 5 घन्टा त के, तिमीले अब आधी घन्टा मात्र लोड सेडिङ गर्यो भने तिम्रो घर हामी भत्काएर तिम्रो हामी अब यो विद्युत प्राधिकरण पनि घेराउ गर्ने केही दिनमा घेराउ गर्दैछौँ। यदि तिमीले 5 घन्टा लोड सेडिङ त के, आधी घन्टा मात्रै गर, 30 मिनट लोड सेडिङ गर, त्यस पछाडि हेर के हुन्छ। म यो पनि भन्न चाहन्छु। र अर्को कुरो, जो चाहिँ यो देशमा हामी यसरी चाहिँ यति चाहिँ तपाईँको जनताले चाहिँ तपाईँको अहिले 5,000 हुँदाखेरि हाम्रो विद्युत प्राधिकरणका कर्मचारी आएर हाम्रो बत्ती काट्ने अवस्था छ, बत्ती काटिदिन्छ। यति हाइकमवादी प्रविधि हामीले सहेर बस्नुपर्छ, यति तानाशाह सरकार छ। आज यी उद्योगपति, यी मारवाडीहरूले, यी पुँजीवादीहरूले आज 10 अरब बत्तीको बखौदा नतिर्दा पनि यो राज्य मौन बस्छ। तर आज यो हामी एउटा दुःख पाएको जनताले आज 5,000 हाम्रो पुग्दाखेरि तुरुन्तै बत्ती काटिन्छ भनेपछि हामीमाथि कति अन्याय भएको छ मित्रहरू। अब हामी यो सधैँ सहेर बस्ने पनि छैनौँ। र आज म धेरै बोल्दिनँ, किनभनेदेखि हामी सबैलाई थाहा भएकै कुरा छ, हामी जनतालाई यो राज्यले जहिले पनि दमन गरेको छ, जहिले पनि हामी यसरी चाहिँ राज्यको दमन सहेर बसेको छौँ। र यो राज्यको सुशासनले हामीलाई यसरी दैनिक जुन एउटा आमालाई आज जुन भद्रकुमारी गुरुङ भने जुन लमजुङको एउटा यस्तो कानुनले यस्तो गरेको छ, आज 10 वर्ष जेलमा 1 लाख रुपियाँ जरिमाना अरे। उहाँलाई बोक्सीको आरोप लाउँदाखेरि उहाँलाई एक लौरो हिर्काउँदाखेरि आज एक लौरोको परिणाम 1 वर्ष जेल र 10 लाख रुपियाँ जरिमाना भनिएको छ। र म के भन्न चाहन्छु भने अब सबैभन्दा पहिला कुरो, अहिले सबैभन्दा पहिला कुरो के छ भने हामीलाई 5 घन्टा चाहिँ अनिवार्य लोड सेडिङ भनेर जुन दीपक खड्काले भनेको छ, यदि 5 घन्टा त के आधी घन्टा मात्रै लोड सेडिङ भयो भने अब हामी यी धरानबाट मात्रै होइन, 75वटा जिल्लाबाट हामी उठेर यो विद्युत प्राधिकरण घेराउ गर्नुपर्छ। र यदि यो विद्युत प्राधिकरण केन्द्रले यदि शुल्क र यदि मारवाडीले चलाएको ती पैसाहरू, ती हाम्रा सम्पत्तिहरू यी बखौदा।
नतिरी यदि चलाउँछ भने आज म यो भानुचोकबाट भन्न चाहन्छु, यदि मारवाडीले पैसा तिर्दैन भने नतिर्दा हुन्छ भने हामी जनताले नतिर्दा हुन्छ। हामी एक रुपियाँ पैसा नतिरिकन अब हामी बखौता नतिरिकन हामी पनि बत्ती उपभोक्ता गर्न चाहन्छौँ। यदि मलाई यो बोल्दाखेरि कसैले पक्राउ गर्छ भने म यहीँ छु, मलाई हातखडी लिएर गए हुन्छ, म यहीँबाट ग्रेप्तारी दिन चाहन्छु। न्याय र सुशासन भनेको सबैलाई बराबर हुनुपर्छ भन्दै मेरो यो दुई शब्द यही सिद्धाउन चाहन्छु। धन्यवाद।
छोरा कठैबरी बाहुनकै इसारामा चल्दै होला। दीपक खड्का भन्ने व्यक्ति उहाँ ऊर्जा मन्त्री अरे र 5 घण्टा लोड सेडिङ हुन्छ अरे। अब म यो दीपक खड्का भन्ने क्षेत्रीलाई म के भन्न चाहन्छु भने, तिमीले अहिले यो ऊर्जा मन्त्रीको पद सम्हाल्दै गर्दाखेरि बाहुनको पोल्टामा नपर क्षेत्री, तिमी जसरी कुलमान घिसिङले काम गर्नु भएको थियो, उदाहरणीय काम गर्नुभएको थियो, त्यसै गरी उदाहरणीय काम गर्न सिक। यो हाम्रो धरानको स्वतन्त्र नागरिक समाजको तर्फबाट तिमीलाई अग्रिम तिमीलाई सल्लाह सुझाव हो। होइन भनेदेखि तिमीले 5 घण्टा लोड सेडिङ घोषणा गर्यौ भने नेपाल अधिराज्यभरिका जनताले कसैले पनि कुनै पनि व्यक्तिले बिजुलीको बक्यौता तिर्ने छैनन्। यो कुरा कान खोलेर सुन। र यसै गरी अब आजको वक्ता हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका यो धरानको लागि विभिन्न क्षेत्रमा काम गर्दै सङ्घर्ष गर्दै ठुलो योगदान दिनुहुने देश तथा विदेशले पनि चित परिचित नेपाली नागरिक विभिन्न प्रशासनले चित परिचित हाम्रो अग्रज दाजु हुनुहुन्छ दत्त लिम्बूज्यू। उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेको के हो भन्दाखेरि हामी कुनै अन्याय अत्याचार नमान्ने नगर्ने, सुख र शान्ति भएर बस्ने व्यक्ति हौँ। यसै क्रममा आज यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, प्रहरी प्रशासनहरू, तपाईँहरूले पनि अलिकति हामीलाई मद्दत गरिदिनु होला भन्दै म दत्त कुमार लिम्बूबाट सेवारो भनेर दुई शब्द राख्न गइरहेको छु। यो हाम्रो देशलाई अलिकति पौराणिक कथाबाट हेर्ने भने सतीले सरापेको देश भनेको त्यस्तै लाग्छ मलाई। किनभनेदेखि चाहिँ यो देशमा कस्तो रहेछ भने एउटा दाजुले काम गर्यो भनेदेखि अर्को भाइले चाहिँ उसको खुट्टै जरै काट्ने। त्यसले गर्दाखेरि हामी उठ्नु नसकेको अहिले मैले अनुभव गरेको छु। मैले धेरै अनुभव गरेँ। त्यसले गर्दाखेरि यो अहिले जस्तो 17 घन्टा लोड सेडिङ थियो, त्यो 17 घन्टा 18 घन्टा लोड सेडिङमा हतार हतार हाम्रो कुलमान घिसिङज्यूलाई मनोनित गरेपछि नेपाल अधिराज्यभरमा लोड सेडिङ हट्यो र हटेपछि अहिलेसम्म हामी एकदमै बिजुलीको आँखाको ज्योति भन्छ यसलाई, त्यसको छत्र छायामा हामी बाँचिरहेका थियौँ। अब आएर त्यसलाई चाहिँ के अरे होइन, यो नेपालीलाई त अँधेरोमै राख्नुपर्छ, किनभने यो नेपाली भनेको अशिक्षित हुन्, यो केही होइन। अरे भनिसक्छ हुनसक्छ भने यो नेपालीलाई बाहिर विदेशमा खेद्ने है। हामीसँग त प्रहरी प्रशासन छँदैछ, हामी जस्तो गोरुले जे भन्यो त्यही मानिहाल्छन्। प्रहरी प्रशासन पनि कुट्नुपर्छ कुट्नुपर्छ कुट्नुपर्छ, अनि यिनीहरूलाई त यसरी नै दबाबमा राख्नुपर्छ भनेर हामीलाई यो सम्बन्धको यो अहिलेको राजनीतिकले देखाएको छ। तपाईँहरू के भन्नुहुन्छ? के हामी जहिले कुटै खाइरहने हो त? के जहिलेसम्म हामीलाई लुटिरहने हो त? हाम्रो देशको जनतालाई चाहिँ बाहिर पठाएको पठाइ गर्ने हो त? किन हामीलाई रोजगार छैन? हामीलाई किन देशमा बेचिरहेको छ? यो किन हामी अहिले जनताले नबुझ्ने त? हामी जनताले के बुझ्नुपर्छ? अब आउने चुनाव 84मा तपाईँहरूले चिन्नु पर्यो।
कस्तो मान्छेले चाहिँ देश बनाउँदो रहेछ, कस्तो मान्छेले देश नबनाउँदो रहेछ भनेर चिन्नु पर्यो। देश बनाउने मान्छे खोला नाला भिर पखा अन्न पानी कसरी हुन्छ, बोट बिरुवा कसरी रोप्छ, खोला पानी कसरी ल्याउँछ भनेर मरिहत्ते गर्छ। तर देश नबनाउनेले यसरी हामी जस्तो सर्वसाधारणलाई मैदानमा ल्याएर जुधाउँछ, मैदानमा ल्याएर उनीहरूले कुटकाट गर्छ। यो राम्रो हो त? त्यसले गर्दाखेरि म आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब पनि हामीले कानमा तेल लाएर बस्यौँ भने हामी सकियो भनेर बुझ्नु होला। आज देश रहन्छ रहँदैन, मलाई जहाँसम्म लाग्छ देश रहला जस्तो छैन। यदि देश राख्नु छ भने कुलमान घिसिङ जस्तो, हर्का साम्पाङ जस्तो, बालेन शाह जस्तो व्यक्तिहरूलाई हामी उपस्थित गरेर भोट जिताएर यो देशमा सुशासन ल्याउनु पर्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनी आदरणीय, आज यो भानु चोक हेर्नुहोस् त, यस्तै हो। टेम्पो चलाउनेलाई टेम्पोको दुःख छ, रिक्सा चलाउनेलाई रिक्साको दुःख छ, बस चलाउनेलाई बसको दुःख छ, ट्र्याक्टर चलाउनेलाई ट्र्याक्टरको दुःख छ, तपाईँको ट्रक चलाउनेलाई ट्रकको दुःख छ। कसैको लाइसेन्स छैन तर ऊ जबरजस्ती गर्छ। तर एउटा प्रहरी प्रशासनले तेरो लाइसेन्स खै भन्दाखेरि उसको पार्टीको मान्छेले जोगाएर हिँड्छ। यो राम्रो हो? नियम गर्नेले नियम पाएको छैन, कर्मचारीले कर्मचारीको तन्त्र गरेको छैन, प्रशासनहरूले उनीहरूले पक्रेको मान्छे तल तिनकुनेमा पुग्दा खोलेर पठाउँछ। यो राम्रो हो? नियम के उहाँहरूको लागि मात्रै हो के गरिब जनताको लागि, गरिबको लागि होइन र? त्यसले गर्दा म यो भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब पनि हामीले यो संस्कार, यो प्रविधिलाई पर छाडेर नयाँ योजना ल्याएन भने र नयाँ तरिकाले स्वतन्त्र रूपले हामी हिँडेन भने र हामीले पनि अब पनि पार्टीको पछाडि लाग्यौँ भने अब हामी धेर रहँदैनौँ, धेर रहँदैनौँ। हामीलाई, हाम्रा छोराछोरीहरूलाई, दाजुभाइहरूलाई मक्ख पारेको छ, रात दिन यो र त्यो भनेको छ। तर हेर्नुहोस्, पहिले कागले तेरो कान लग्यो भन्दा कागको पछाडि नकुद्नुहोस्, कान समात्नुहोस्। भोट भनेर भोटमा नजानुहोस्, तपाईँ मत अधिकार भनेर अगाडि बढ्नुहोस्। मत दिने बेलामा एक माना रक्सी र एक प्लेट मासुमा नडुब्नुहोस्। तपाईँलाई एक महिना चामल दिएर तपाईँलाई फकायो भनेर त्यो भोट नदिनुहोस्, त्यो चामलले तपाईँलाई पिर्छ। त्यसले गर्दाखेरि अब आउने चुनाव, अब आउने दिनहरू यो पार्टीले, यो सरकारले यो आउने 84सम्म यस्तै गर्छ, हामीलाई यसरी नै लड्याएर छोड्छ। त्यसले गर्दाखेरि आउने 84मा तपाईँ हामी एकजुट, एक रफ्तारले जनताले चाहे अनुसारको, जनताको माग अनुसारको मान्छे चिनेर भोट दिने बानी गर्यौँ भने अब हामी देशमा यो नेपाल हो भनेर नचिताए पनि हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जहिले तहिले तपाईँहरू घरमा मात्रै नानीको मात्रै कुरा नगर्नुहोस्, समाजको पनि एउटा आँखा खोलेर हेर्नुहोस्। हामी आफ्नो छोराछोरी आफ्नो तरिकाले हुर्काउन जान्दछौँ, तर समाजमा कसरी हुर्काउनु पर्छ भन्ने शिक्षा छैन। कलेज कलेजमा राजनीतिक भातृ सङ्गठन हुन्छ। हिजो तपाईँको ज्ञानेन्द्र शाहीले भन्दै थियो राप्रपाबाट, भातृ सङ्गठनले गर्दाखेरि देश बिग्रिएको भनेर। आज यो भातृ सङ्गठन हुनु हुँदैन। स्कुल पढाउने ठाउँमा राजनीति गराएपछि त्यो देशमा सिओ बन्छ। तपाईँको नानीले ए फर एप्पल सिक्छ, तर एमए पढिसक्यो, एप्पल कति किसिमको भन्ने थाहा छैन भने त्यो देशले के गरी खान्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यतिकै तपाईँहरू अल्मलेर नहिँड्नुहोला। हाम्रो देशमा लुगा कपडाहरू जुत्ताहरू किन बन्दैन भन्दाखेरि हामी बिकिसकेका छौँ। अहिले तपाईँको एकजना बराबर सरकारको ऋण 96,000 पुगिसकेको छ। आजभन्दा एक महिना अगाडि 86 थियो, अहिले 10,000 र 96,000 एकजना मान्छे जन्मेर भइसकेको छ।
त्यो मात्र नभएर हाम्रो देशका जति पनि राम्रा पढ्ने र केटाहरू गरी खाने केटाहरू सबै विदेशमा होमिएका छन्। बेला बेला न्युजमा आउँछ, के अरे राजस्व चाहिँ सङ्कलन यसपालि दोब्बर भयो भनेर। त्यो राजस्व केलाई सङ्कलन भएको थाहा छ? त्यही हाम्रो छोराछोरी बेचबिखन गरेर त्यही लाउरेहरूलाई भर्ती गराएर त्यही मान्छेहरूलाई बाहिर पठाएर सङ्कलन भएको छ। तर यो देशमा उद्योग, तपाईँको यो देशमा शिक्षा, यो देशमा तपाईँको खाने, यो देशमा तपाईँको उब्जाउ गर्ने, खेतीपाती गर्ने भनेको चाहिँ जिरो भएको छ। गएर एकचोटि तम्बर खोलाको पारिपट्टि भेडाटाममा गरेर बसेर हेर्नुहोस् त, बाउबाजेहरूले जोतेर खनेर त्यो डिलै डिल बनाएको खेत कस्तो छ, तर आज त्यो हाँसिरहेको छ। हिजो त्यो बाउबाजेहरूले के गरेको थियो? श्रमदान गरेको थियो। तर आज हाम्रो छोराछोरीले टुलुटुलु हेरेको छ, खेती बिग्रेको छ, महँगी भएको छ, विदेशबाट रासन ल्याएर खाएको छ। त्यस्तै गरी कुलमान घिसिङले पनि यहाँ बत्ती उज्यालो गरिरहेको बेला अर्को व्यक्ति आएर चाहिँ यो 5 घन्टा लोड सेटिङ गर्नु खोजेको छ। तपाईँ आफै विचार गर्नुहोस्, यो आउने 84 को लागि यहाँ तपाईँको सबै महँगी भत्ताहरू बढाइरहेको छ। तपाईँको सिमन्टी, बालुवा, सिमन्टी रडहरूमा पैसाहरू बढाएको बढाइछ। किन भन्दा यो चुनावको खर्चको लागि भनेर। हेर्नुहोस् न कस्तो खालको यिनीहरूको रणनीति। अब यो पनि हामी बुझ्यौँ भने अब देश अब चुर्लुप्प डुब्नेछ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म यो भन्न चाहन्छु, अब पनि बुझ्यौँ भने हामी सुतेको सुतै हो, कुम्भकर्ण जस्तो सुतेको सुतै मात्र हो। त्यसले गर्दाखेरि म आज धेरै बोल्न चाहदिनँ, किनभनेदेखि समय त्यति धेरै छैन, यहाँ त्यति ट्राफिक।
धन्यवाद दत्त लिम्बू दाजुलाई, हाम्रा अग्रज दाजु। र यहाँनिर राष्ट्रमा हर्क साम्पाङले हाम्रो धरान नगर प्रमुख भइसकेपछि फरक धारबाट राम्रो काम गर्न सफल हुनुभयो। काठमाडौँमा बालेन्द्र शाहले फरक धारबाट राम्रो काम गर्न सफल हुनुभयो। यसै गरी गोपी हमालले राम्रो काम गर्दै हुनुहुन्छ। महावीर पुनले एउटा राम्रो राष्ट्रमा जग हाल्दै हुनुहुन्छ। सन्दुक रोहीले राम्रो काम गर्नु भएको छ। तर यो बाहुनलाई चाहिँ के को भूत चढेको राष्ट्रमा र यो बाहुनको पछि लाग्ने छेत्रीलाई के को भूत चढेको यो राष्ट्रमा, यी छेत्रीहरूलाई म के भन्न चाहन्छु भने बाहुनको भूत लागेर, बाहुनको पछि लागेर तिमी छेत्रीहरू, जस्तै एक्जाम्पलको लागि दीपक खड्का ऊर्जा मन्त्री छन् छेत्री, अहिले तिमी छेत्रीले यो छेत्रीको बदनाम नगर। जसरी फरक धारबाट काम गर्नको लागि सफल भइराख्नु भएको छ अरू देशका कर्णधारहरू हर्क साम्पाङज्यू जस्ता व्यक्तिहरू, त्यसै गरी नयाँ नौलो धारबाट काम गर्न सिक। हिजो कुलमान घिसिङले यति लामो समयसम्म काम गर्दै गर्दाखेरि राष्ट्रका जनताले सेवा सुविधा पाइराखेको छ बिजुलीबाट। आज तिमी ऊर्जा मन्त्री हुँदै गर्दाखेरि 5 घण्टा लोड सेडिङ भन्दै तिमी घोषणा गर्छौ। तिमी दीपक खड्का जो छेत्री तिमी छौ, तिमीलाई लाज लाग्दैन, शरम लाग्दैन? अलिकति शरम नपचाउ, लाज नपचाउ, राष्ट्र र जनताको लागि काम गर भन्दै अब फेरि हाम्रो मन्तव्यकै क्रममा हुनुहुन्छ हाम्रो धराने गरेका स्वतन्त्र नागरिक समाजका, हाम्रो स्वतन्त्र नागरिक समाजको संरक्षक समिति सदस्य चन्द्र राई। उहाँ श्रमदानदेखि समाजदान लगायत विभिन्न।